विशेष सन्दर्भको साथमा।
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा भन्नुपर्दाखेरि पछिल्लो राजनीतिक अन्यौलता र यो अन्यौलताले सृजना गरिरहेको समस्या, यो समस्या समाधानको बाटो, आखिरमा प्रधानमन्त्रीले यस्तो कदम चाल्नुको पछाडिको कारण र सत्ताधारी दल आफै सडकमा, यी यावत विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपाका नेता, अझ भन्नुपर्दाखेरि ओली पक्ष, यो कित्ता काट भएको छ यति बेला, डाक्टर विजय सुब्बा आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मैले अघि भूमिकाकै दौरानमा भनिहालेँ, आखिरमा माघ 23 गते नेकपाको ओली पक्ष बडा विचित्र छ, दाहाल नेपाल पक्ष र ओली पक्ष, ओली पक्षले पनि आमसभा गर्दैछ। सत्ताधारी दल नै सडकमा किन आउनु पर्यो?
सडकमा आउने, विशेष गरी अहिलेको सरकारका विरुद्धमा सडकमा आउने पक्ष त सरकारको विरुद्धमा नै हो, तर कानुनी हिसाबले विभाजित नभएको नेकपा एउटा पक्ष सडकमा छ भने त्यो सडकमा गएको पक्षले भनेका कुराहरूलाई खण्डन मण्डन गर्न पनि अर्को पक्ष अर्थात् संस्थापन पक्षले गर्नुपर्ने भयो केही गतिविधिहरू। अहिले त्यतिकै बस्ने हो भने डिफेन्सिभ अवस्था पनि हुन्छ, आफ्नो कुराहरू तल जनतामा लाने कामहरू हुँदैन। त्यसले गर्दा जुन किसिमका आरोपहरू लगाइएका छन् केपी शर्मा ओलीमाथि, प्रधानमन्त्रीमाथि, ती आरोपहरू झुटा हुन्, सत्य होइनन् र त्यो अहिलेको जे मानसिक विभाजन छ पार्टीमा, त्यो मानसिक विभाजनको कारण चाहिँ यी यी हुन् भनेर भन्न जरुरी पनि छ।
तर सडक त फेरि विपक्षको लागि मात्रै हो भनेर पनि भनिन्छ नि।
होइन, त्यो सन्दर्भवश भन्ने गरिन्छ। संसदमा पनि संसद विपक्षको भनिन्छ, साहित्यकारहरू सदाकालका सत्ताका विपक्ष हुन् भन्छन्, तर त्यस्तो होइन। त्यो कुनै सन्दर्भ भनियो होला, मलाई त्यस्तो लाग्दैन। साहित्यकार के सत्ताको विपक्षमा मात्रै हुन्छ? त्यो खालि त्यो प्रतिरोधी विरोधी मानसिकता नै त्यस्तो हुन्छ र साहित्यकारको त्यस्तो त होइन। यसलाई सच्याउनु पर्छ। साहित्यकारहरू सदा सत्ताका विपक्षमा हुन्छन् भन्ने कुरालाई सच्याएर साहित्यकारहरू आफूले देखे जानेका कुराहरू इमान्दार रूपले आफ्नो लेखनमा उतार्छन् भन्नुपर्छ।
सम्भवतः साहित्यकार मात्रै होइन, इभन पत्रकारहरू पनि त्यही क्याटेगोरीमा आउँछ, सत्ताको जहिले पनि विपक्षमा हुन्छ भनेर भनिन्छ।
अब अहिले
विपक्षको नाम फेरि कसरी पनि हामीले चाहिँ लिन मिल्छ भनेदेखि वाचडगको काम पनि त हो नि त।
ठिक छ, एकदम यो वाचडग हुनुपर्छ, नागरिक समाज हुनुपर्छ, यी सबै कुरा हुनुपर्छ। तर यी सबै कुरा हुँदाहुँदै ती कुराहरू छन्, ती पक्षहरू, नागरिक समाज, पत्रकार, साहित्यकार, यी सबै पक्षहरू जसले सत्तालाई सधैँभरि वाचडग रूपमा हेर्नुपर्छ र गलत कुरा कहाँ छ, कहाँ हुँदैछ सरकारबाट, त्यसलाई सच्याउने काममा आफ्नो भूमिका देखाउनुपर्छ। हो, यसमा हो। तर अहिले नेकपा जुन कानुनी हिसाबले विभाजित नभए पनि दुई पक्ष भइसकेको अवस्था छ। एउटा पक्ष सडकबाट सरकार ढाल्छौँ यस्ता कुराहरूलाई मूल ध्येय त्यही राखेर आवाज उठाइरहेको बेला सत्ता पक्षले पनि त, संस्थापन पक्षले पनि आफ्नो कुरा गर्नु जरुरी भयो। त्यस निम्ति सरकारवाला पार्टी दुई पक्ष भएको छ, दुवै पक्ष सरकार सडकमा जान थालेको छ।
यसको के औचित्य भन्ने कुरा के मात्रै
औचित्य त अघि मैले भने, वास्तवमा नेकपा प्रचण्ड र माधव नेपाल समूहले पार्टी फुटाउनुको औचित्य थिएन, कानुनी हिसाबले होइन, व्यवहारिक हिसाबले। किन थिएन भने नेपाली कम्युनिस्टहरू सिद्धान्त विचारको आधारमा फुट्ने इतिहासहरू धेरै छन्। यद्यपि त्यसको भित्र चाहिँ आन्तरिक एक आपसको ईर्ष्या पनि छ, व्यक्तिगत इगो। अहिले पनि त्यही हो। अहिले त झनै के हो भने व्यक्तिगत इगो छ भनेर बोल्दैनन्, तर लेखेका छन्। जुन प्रचण्डले आफ्नो त्यो आरोपपत्र भनिन्छ, त्यो केपी ओलीमाथि आरोपै आरोप लगाइएको, त्यो ल्याउँदा नै व्यक्ति व्यक्तिको त्यहाँ इगो छ भन्ने देखिन्थ्यो। अनि सिद्धान्त विचारको भिन्नताले त्यसमा विमतिको कारणले फुट्नु छोडेर बिना कारण त्यत्तिकै फुटे जस्तो देखिन्छ। यो सबै व्यक्तिगत इगोको कारणले
सम्भवतः प्रधानमन्त्रीकै गल्तीको कारणले गर्दाखेरि आज चाहिँ यो कदम नेकपा भित्रैबाट चाहिँ विरोध भएको, चर्को स्वरहरू आएको पनि त हो नि त।
होइन, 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 होइन। प्रधानमन्त्रीको गल्ती भयो होलान्, सबै मान्छे 100%
संसद विघटन प्रधानमन्त्रीले गलत कदम त चालेका हुन् नि त।
होइन, होइन, यो पहिला उत्तर दिन्छु म। प्रधानमन्त्रीसँग केही कमजोरी होलान्, तर अहिले आफ्नै पार्टीको नम्बर 1 अध्यक्षको नेतृत्वको सरकार छ, त्यसले गरेका असल कामहरू, राम्रा कामहरू कतिपय गल्ती भयो होलान्, गल्ती भएकोलाई यो गल्ती भयो सच्याउ भन्नुपर्छ र राम्रो भएको कामलाई पार्टी स्वयंले प्रचार प्रसार गर्नुपर्छ। नेपालको इतिहासमा यति धेरै पार्टीका विरुद्धमा संसदमा, सडकमा, जहाँ तहीँ पार्टीकै नेताहरूले, अग्रज नेताहरूले बोलेको र असहयोग गरेको यो पहिलो इतिहास पनि होला। त्यसकारण केपी शर्मा ओलीका केही कमजोरी भयो होलान्, त्यो कमजोरी सच्याउनुपर्छ। साथसाथै केपी शर्मा ओलीले अहिलेसम्मका प्रधानमन्त्रीले देख्दै नदेखेको, हेर्दै नहेरेको, सोच्दै नसोचेको, कल्पनै नगरेको तमाम कुराहरू भएको छ त केपी शर्मा ओलीबाट। ती कुराहरूको चाहिँ प्रचार किन नगर्नु? र अन्तिममा आएर केपी शर्मा ओलीलाई अरू कुनै देशको परिचालित शक्तिको रूपमा आएर केपी शर्मा ओलीलाई ढाल्नको निम्ति अनेक हत्कण्डाहरू, अनेक उपायहरू रचेर जब अविश्वासको प्रस्तावै संसदमा दर्ता भयो, यति साह्रो गलत ढङ्गले, यति साह्रो आफ्नै नेताको विरुद्धमा जाने भएपछि आफ्नै पार्टीको नेता छ प्रधानमन्त्री,
प्रधानमन्त्रीलाई विश्वास त जनताले पनि गर्न सकेका होइनन् नि त, त्यो कुरालाई त मान्नुपर्छ नि त।
पक्नुहोस् यो कुरा सक्छ। यसरी आफ्नै पार्टीको नेता प्रधानमन्त्रीलाई हटाउन खोजिएपछि, अरू पार्टीको मान्छेले हटाउन खोजे जस्तो हटाउन खोजिएपछि यो ठाउँमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल जो हुँदा पनि यस्तै कदम चाल्छन्, आफूले गर्ने आफ्नो अधिकारभित्रको कुराहरू गर्ने गर्छन्। अब तपाईँ सोध्दै हुनुहुन्थ्यो, सबैले विरोध गरे। केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी लगायो। नाकाबन्दीका विरुद्धमा केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्री पदलाई केही याद गरेनन् र बोलेको पनि हुन्, मेरो प्रधानमन्त्री पद ठुलो कुरो होइन, देशको स्वाभिमान र नेपाली जनताको र राष्ट्रको इज्जतको कुरा हो, प्रतिष्ठाको कुरो हो, यो हेपाई सहिन्न भनेर जुजेकै कारणले पछि निर्वाचनमा केपी ओलीको नामबाट पनि मत आएकै हो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने।
हो, राष्ट्रिय अखण्डता
अब अहिलेको कुरा छ, यो सारा किन केपी ओलीको विरुद्धमा लागेको छ भन्दा यसलाई माइन्युटली तपाईँ विश्लेषण गर्नुहोस्। मिडिया हाउसहरूको उनीहरूको मिसन के छ, भिजन के छ, नेपाली कम्युनिस्टहरूलाई उखेल्नु पर्ने। र अहिले दक्षिणको छिमेकीले नेकपा जस्तो शक्तिशाली पार्टीले तहस नहस बनायो, 100% सफलता प्राप्त गरिसक्यो। अझै पनि केपी ओली प्रधानमन्त्री छ, यो सहनु भएन। त्यसैले नेपालका मिडिया हाउस जसले दक्षिणको काम गर्छ, दक्षिणको पक्षमा काम गर्छ, नेपालका नागरिक समाजहरू तमाम जो जो केपी शर्मा ओलीका विरुद्धमा लागिरहेका छन्, यी सबैले केपी ओलीलाई ढाल्नु पर्ने छ किन?
हो, यहीँनिर चाहिँ समस्या कि आफूले चाहिँ गरेको गल्ती नदेख्ने, अनि त्यसपछि के देख्यो त केपी ओली पक्षले अथवा प्रधानमन्त्रीले भन्दाखेरि त्यो जसरी चाहिँ गान्धारीले पट्टी बाँधेर बस्छ नि त्यस्तै गरेर यो पनि गलत हो, त्यो पनि गलत हो, त्यो पनि गलत हो भन्ने देखेको कारणले गर्दा नै आज यो सिचुएसन।
होइन, केपी शर्मा ओलीले
तटस्थ रूपमा भन्नुपर्दाखेरि संसद विघटन जुन अघि तपाईँले भन्नुभयो नि, पार्टीभित्रैबाट चाहिँ समस्या भएको कारणले गर्दा, पार्टीभित्रबाट समस्या भएको कारणले गर्दाखेरि मुलुकलाई, जनतालाई, संविधानलाई, संसदलाई त बन्धक बनाउन पाइएन नि त, कि त्यो पनि पाइन्छ?
पाइँदैन। सुन्नुहोस्, अघि पनि भने केपी ओलीको ठाउँमा केपी ओलीका विरुद्ध आफ्नै पार्टीका आफ्नै समकक्षी नेताहरूले यसो यति साह्रो दुश्मन पार्टीले गर्ने जस्तो गतिविधि गरिसकेपछि त्यो ठाउँमा जोसुकै उभे पनि आफ्नो कुरो गर्छ, प्रधानमन्त्रीले जे गर्न सक्छ त्यो गर्छ। अब सुन्नुहोस्,
हजुर,
विघटन चाहिँ नगर्नु पर्थ्यो नि भनेर नाकाबन्दीको बेलामा पनि खुरुक्क केपी ओलीले राष्ट्रिय सहमतिको सरकारको निम्ति छोड्नु पर्थ्यो नि भन्ने झलनाथ खनाल, माधव नेपाल, अर्थात् केपी ओलीभन्दा अरू सबै पार्टीका मान्छेहरू त्यसो भन्थे। किन अरे भने भारतसँग दुश्मनी धेरै मोल्नु हुँदैन अरे।
साध्नु हुँदैन भने
अनि के राष्ट्रिय सहमतिको सरकार बनाउँदै केपीले छोड्नु भनेको अर्थ, केपीले छोड्नु भनेको भारतीय इसारामा केपी ओलीलाई ढाल्नेहरूलाई सत्ता सुम्पिनु सजिलै
त्यही कारणले गर्दाखेरि त राष्ट्रवादी छवि बनाए त।
हो
तर अहिले त नेपाली जनताले नितान्त रूपमा चाहिँ केपी ओलीले गरिरहेको पटक पटकको गल्तीको कारणले गर्दाखेरि नै उनलाई समस्या भएको हो नि त।
अहिलेको अवस्था ठिक हो। त्यो पटक पटक होइन कि एकछिन लामो छलफल हुन्छ।
एकदमै एकदमै
अहिले केपी शर्मा ओलीलाई नाकाबन्दीको बेला जसरी त्यस बेलाका नेकपा माओवादी प्रचण्डहरूको नेतृत्वले ढाल्ने काम गर्यो, अहिले ठ्याक्कै झन्डै त्यस्तो सिचुएसन छ। अहिले केपी शर्मा ओलीले थपक्कै थपक्कै सरकार छोड्नुको अर्थ के? विगतमा जनयुद्ध भारतमा तालिम, पैसा, हतियार त्यो बलमा अनि नेपालमा दरबारसँग सहमति गरेर जनयुद्ध गर्ने प्रचण्डको नेतृत्वमा पार्टी छोडिदिने, अहिलेको सरकार छोडिदिने थपक्क न, अनि भारतको प्रत्यक्ष गोटी बनिदिने हामीले। अनि प्रचण्ड जुनियर मान्छे कसरी प्रचण्ड झलनाथ माधव वामदेवहरूको नेता हुन सक्छ? यस्तो अवस्थामा जसरी नाकाबन्दीको बेला केपी शर्मा ओलीले थपक्कै सरकार छोड्न हुँदैन थियो, हामीले हुन्न भन्यौँ, ढाले ढाल्छन् ढल्नुपर्छ, प्रधानमन्त्री प्राथमिक कुरो महत्त्वपूर्ण कुरो होइन भन्यौँ त्यस बेला। अहिले पनि हामी त्यही भन्छौँ। अहिले यसो नगरेको भए संसदमा यो जुन करिब 2/3 मत छ नि, यो शक्तिलाई प्रयोग गरेर के हुन्थ्यो? भारतीय शासकको रुचिमा काम हुन्थ्यो यो देशमा, हुनु सुरु भइ नै सकेको छ। सरकारमै बसेर हुन्थ्यो, माथि संसदबाटै हुन्थ्यो, अनि गर्नुहुन्छ के? त्यसैले भारत विरुद्धमा जुझ्ने, खुलेआम जुझ्ने नि अरू पनि किन जुझ्दैनन्? खुलेआम जुझ्ने केपी शर्मा ओलीलाई ढाल्नु यो भारत लगायतका शक्तिहरूले केपी शर्मा ओलीलाई घेरेको।
यो भारतलाई खाएर राष्ट्रवादी छवि कहिलेसम्म चाहिँ बनाइराख्ने, कहिलेसम्म चाहिँ त्यो ओढ्ने ओढिरहने भन्ने पनि हो के?
तपाईँ कल्पना गर्नुहोस्, म एउटा प्रश्न सुन्नुहोस्, एउटा प्रश्न गर्छु र यो तपाईँको टेलिभिजन सुनिरहनुहुने सबै दर्शकलाई सोध्छु कि अहिले केपी शर्मा ओली प्रधानमन्त्री नभएको देश कल्पना गर्नुहोस्, प्रचण्ड, माधव, झलनाथ आदि आदि भएको प्रधानमन्त्री भएको देश कल्पना गर्नुहोस्, आफै विश्लेषण गर्नुहोस् अनि थाहा पाउनुहुन्छ। अहिले प्रधानमन्त्री केपी बाहेक अरू कोही भयो भने त्यस पछाडि लैन्चरको सिधा सिधै डिक्टेसन सुरु हुन्छ, डिक्टेट हुन्छ। अनि कम्युनिस्टलाई डिक्टेटर भन्छ नि, डिक्टेटर त दक्षिणबाट देखिन्छन् यहाँ। त्यसैले यस्तो अवस्थामा सबैतिरबाट घेराबन्दी बनेको त केपीलाई घेराबन्दी गर्न चाहने विदेशी मुलुक जुन छ त्यसको पक्षमा सारा लागेका छन् त अनि के? अब मान्छेलाई सिधै लाग्छ कि
उसो त दक्षिणपन्थी भनेर त प्रधानमन्त्री आफैलाई पनि दोष आउँछ, दोषारोपण आइरहेको हुन्छ।
विघटन चाहिँ नगर्नु नि, विघटन चाहिँ ए बाबा यो ठाउँमा भएको भए प्रचण्डले के गर्थे, माधवले के गर्थे, झलनाथले के गर्थे, यो ठाउँमा ल्याउने चाहिँ को हो त्यसको चाहिँ गल्ती देख्नु पर्दैन, कारक तत्त्वको त्यो थाहा पाउनु पर्दैन।
त्यो हो अथवा चाहिँ प्रधानमन्त्रीले त्यस्तो केही कदम चाल्दै हुनुहुन्छ जसको कारणले गर्दाखेरि मुलुकको सत्ता, मुलुकको भविष्य नै परिवर्तन हुँदैछ। अहिले विभिन्न किसिमका चाहिँ टीका टिप्पणीहरू भइरहेको छ यति बेला।
अनुमानमा म केही भन्दिनँ, यो देशका राजनीतिज्ञहरू, अग्रज नेताहरू जे पनि बोल्छन्, मैले त यो 50 सालदेखि नै नेपालका राजनीतिज्ञहरू, नेताहरू यतिसम्म तल झर्छन् भनेर आफ्नो पार्टीमा भन्दै आएको मान्छे हो। छोटोमा यति मात्रै भन्छु म। अहिले मैले त्यस बेला भनेका कुराहरू अहिले देख्दैछन् र विजयले त्यस बेला ठिकै बोलेर रहेछ, थाहा भएको छ।
23 गते प्रधानमन्त्रीले त्यस्तो के चाहिँ सरप्राइज लिएर आउँदै हुनुहुन्छ?
अब त्यही घोषणा भन्ने हुन्छ, सरप्राइजको कुरा सुन्नुहोस्
अस्ति मात्रै तपाईँहरूकै पत्रकार सम्मेलनमा पनि भन्नुभयो शिक्षा मन्त्रीले आफै पनि, केही छ त्यस्तो जस्तो किसिमको चाहिँ अहिले आम बुझाइ छ नि, नारायण हिटीबाट नारायण हिटीको अगाडि बसेर चाहिँ सम्बोधन गर्दैछन् रे, पशुपतिनाथदेखि नारायण हिटी पुग्दैछन् रे भन्ने किसिमका विविध टीका टिप्पणीहरू भइरहेको छ।
के होला त्यो, म त्यो पोलिसी होइन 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 होइन, मलाई अस्ति पनि, हिजो अस्ति पनि एउटा मिडियाले यस्तै सोध्यो, नारायणहिटी दरबारको त्यो फराकिलो सडक यता भ्रिकुटी मण्डपको त्यो सडकभन्दा फराकिलो छ, त्यस कारण मान्छे धेरै अट्छ। नारायणहिटी दरबार छेउमा केपीले गयो, अब राजा राजा भन्ने हो भने यतातिर आर्मी छेउमा चाहिँ किन गरे त हाम्रा प्रचण्ड माधवहरूले? त्यसैले यो बेतुकको कुरा कस्तो सस्तो कुरा आरोप लगाउँछन्। अब 23 गतिको विशेष सरप्राइजिङ एकदम घोषणा अरे के हुँदो रहेछ? म त्यो पोलिसी मेकिङ लेभलको मान्छे होइन, पार्टीको नेतृत्व तहमा छु, तर मभन्दा अग्रज सिनियर लेयर नै छ, त्यसले के घोषणा गर्ने तयारी गर्दैछ त्यो मलाई थाहा छैन। जे होस्, संविधानभित्र बसेर नेपाली जनताको अहित नहुने र राष्ट्रलाई अरूको दास हुन नदिने किसिमको घोषणा आउँछ भन्ने चाहिँ मेरो विश्वास छ।
तपाईँ संविधान सम्मत भन्नुहुन्छ, संविधान त प्रधानमन्त्रीले नै मान्नु भएन भन्ने किसिमका टीका टिप्पणी पनि आइरहेछ।
कसरी त्यही कुरा गरौँ?
हिन्दू राज्यकै लागि चाहिँ लबिङ हुँदैछ अरे भन्ने किसिमको कुरा पनि आउँछ।
होइन, त्यो अरे त म देखेकै कुरा भनिरहेको छु त प्रचण्डको बारेमा।
सम्भवतः माघ 16 गते 2 घन्टा कमल थापासँग मिटिङ पनि भएको थियो अरे नि त,
त्यो राजनीति गर्दा जोसँग पनि यस्ता कुराहरू हुन्छन्, एकअर्कामा छलफल बहसहरू हुन्छन्। अब 23 गते के सरप्राइजिङ घोषणा हुन्छ त्यो मलाई थाहा छैन। अनुमानको भरमा कुरा गर्ने नेताहरूको अब त भन्नु त हुँदैन, तर मलाई अनुहार पनि हेर्न मन लाग्न छोड्यो। यस्तो सस्तो तरिकाले मैले पनि बोल्न नसक्ने, गर्न नसक्ने शैली अपनाएर बोलेर हुन्छ, यसरी हुन्छ? यस्तो तरिकाले यो देशको नेतृत्व कसरी गर्नुहुन्छ उहाँहरूले? जोसुकै नेता होस्, राम्ररी शिष्ट सौम्य तरिकाले बोल्ने हो, ठिकै छ, तथ्यहरू उजागर गर्दा कुराहरू आउँछन्, तर यस्तो घिनलाग्दो तरिकाले स्तरहीन ढङ्गले नेताको आफ्नो जुन हैसियत छ भन्छौँ हामी, त्यो हैसियतसँग नसुहाउने गिरेर गिराएर यसरी नबोलिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
गिराएर गिराएर। एउटा कुरा नि, अब तपाईँले एकदमै
यस संविधानको कुरा गर्दै हुन्थ्यो तपाईँ, यो संविधानमा प्रधानमन्त्रीले विघटन गर्न नपाउने चाहिँ कहाँ लेखेको छ, पाउने चाहिँ कहाँ लेखेको छ? लेखेको छैन। हामीले पछ्याउने भनेको प्रचलन हो। अहिले नेपालको संविधानको धारा 85 को 1 मा होला, यो प्रतिनिधि सभाको अगावै विघटन भएकोमा बाहेक 5 वर्ष कार्यकाल भनेको छ। यो संविधानमा त्यही लेख्नु पर्थ्यो नि त। संविधानको धारा 76 को उपधारा 7 बमोजिम अगावै विघटनमा भए बाहेक लेख्नु पर्थ्यो नि त, किन न?
यो त आफ्नो आफ्नो हिसाबले व्याख्या हुँदो रहेछ कि।
होइन होइन, कानुन यस्तै त हो नि।
अब तपाईँको कुरा गर्ने सुभाष नेम्वाङ आफैले पनि विगतमा चाहिँ अब यो चाहिँ एकजनाको डिसिजनमा कोल्याप्स गर्न मिल्दैन होइन, अग्नि खरेलले पनि त्यही भन्नुभएको छ, कानुनका ज्ञाताहरूले नै
ठिक छ, होइन, म आफ्नो आफ्नो व्याख्या होइन, कानुन होइन, म त्यो त्यता आउँछु। म कानुनको व्याख्या सबै यताउता सबैतिरबाट वरिपरिबाट गरेर गरिन्छ। अब सुभाष नेम्वाङले पहिले बोलेको कुरा, अग्नि खरेलले पहिले बोलेको कुरा, मैले भन्ने पनि त्यही हो। अहिलेको संविधान बनाउँदा त्यो समितिहरूमा कसले के के बोले के गरे सबै कुराहरू बोले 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 अन्तिमको निष्कर्ष के हो? संविधान होइन त। यो संविधानमा प्रधानमन्त्रीले नपाउने भन्ने कहाँ छ? छैन। हो, सत्य कुरा हो कि विगतमा प्रधानमन्त्रीहरूले आफूले चाहे अनुसार आफ्नो हिसाबले जति बेला पनि विघटन गर्न पाउने चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ भएकै हो, छलफल भएकै हो। यद्यपि म त्यो संविधान सभामा थिइनँ, त्यो भएकै हो, त्यो रेकर्ड हेर्दा पनि थाहा हुन्छ। तर प्रधानमन्त्रीले गर्नुहुन्न पाउनुहुन्न भनेपछि त पाउनुहुन्न पनि त लेख्नुपर्छ नि। अहिले कसरी धारा 76(1) को सरकार छ, पाउनुहुन्न भनेर व्याख्या गर्छन्, 2 3 5 7 गर्छन्, अनि 1 को सरकार छ 2 मा प्रवेश गर्छ संविधानले। संविधान अनुसार अहिलेको नेपालको सरकार 76(2) मा जान्छ, जाँदै जाँदैन, एकमै बसिरहन्छ। अहिले नेकपा फुट्यो भने यो पार्लियामेन्ट चाहिँ हङ पार्लियामेन्टमा चेन्ज भयो भने है, दल सम्बन्धी कानुन छ, त्यो कानुन अनुसार नेकपा दुईटा मान्यता प्राप्त दल भयो भने अनि 76(2) बाट उता जान्छ, 76(2) मा जाने ठाउँै छैन अहिले। अनि कानुन चाहिँ भन्नु पर्यो नि त। त्यसैले सुभाष अग्नि खरेलहरूले बोलेको कुरा चाहिँ त्यो आशय हो, उहाँहरू संविधान सभा हुनुहुन्थ्यो, आशय मेरो पनि त्यही हो। तर अहिलेको अवस्थामा संविधानमा त्यो लेखिनु पर्थ्यो, त्यो आशय लेखिनु पर्थ्यो नि त। प्रधानमन्त्रीले जति बेला पायो त्यति बेला विघटन गर्न नपाउने मिलाएर लेख्नु पर्थ्यो नि त। अब हामी संसदीय पोलिटिक्स हो हाम्रो देशको, वेस्ट मिनिस्टर सिस्टमको ठ्याक्कै हुबहु कपी छैन यहाँ, अलिकति मिलाएको छ। प्रधानमन्त्रीले मनपरी नगरोस् भनेको छ, अनि लेख्नु नि त, लेख्नु चाहिँ किन नलेखाए? फेरि लेखे भए त हुन्थ्यो नि त।
लुपहोल्स छोड्यो भन्न खोज्नुभयो।
ध्यान पुगेन, म त त्यो भन्छु। तपाईँले भनेको कुरा शिष्ट भाषामा लुपहोल्स छोडियो। तर यो संविधानमा यस्ता धेरै यस्ता कुराहरू छन्, कमजोरीहरू छन्। त्यो कमजोरीहरू म त त्यस बेलाको सांसदहरूलाई संविधान सभा सदस्यलाई भन्छु, तपाईँले के लेख्नुभयो भन्छु म।
सम्भवतः त्यही कमजोरी करेक्सन गर्नको लागि पनि संसद विघटन गरियो र कमी कमजोरी भन्ने कुराहरूको एनालिसिस गर्ने हो भने नि कसरी पनि हेर्न सकिन्छ भनेदेखि एउटा मेजोरिटी फ्र्याक्सन अफ पिपलले चाहिँ, हाम्रो सिटिजनले चाहिँ संविधानलाई आफ्नो मानेको छैन, अपनत्व मानेको छैन।
मेजोरिटी चाहिँ होइन, माइनोरिटी
मूलभूत रूपमा त्यसमा संघीयता नै तगारो छ, मूलभूत रूपमा त्यसमा धर्मनिरपेक्षता नै तगारो छ भनेपछि यी कुराहरूलाई हेर्ने राजतन्त्र नै एउटा चाहिँ तगारो बनेर बसेको छ भन्दाखेरि त्यही कुरालाई चाहिँ सच्याउनको लागि आज चाहिँ प्रधानमन्त्रीले यो कदम चाल्दैछन् है, हिन्दू राज्य अँगाल्दै हुनुहुन्छ है प्रधानमन्त्रीले भन्ने विश्लेषण छ।
होइन, त्यो होइन, त्यो अनुमान हो कि
प्रधानमन्त्री पशुपतिनाथ किन जानुभयो?
तपाईँले अघि भनेको कुराहरू म करेक्सन गर्छु। यो संविधानमा मधेस केन्द्रित दलहरूको मात्रै असहमति हो, बाँकी सबैको सहमति हो।
सम्भवतः एउटा मेजोरिटी राई, लिम्बू लगायतका, नेवार लगायतका थुप्रै जनजाति पनि विरोधमा छन्।
होइन होइन होइन, त्यो सबै यो संविधानको पन्नामा सही गर्ने पार्टीका मान्छेहरू हुन्। सही गर्न नमान्नेहरू मात्रै हो संविधानको विरुद्धमा यसलाई विमति राख्छन् भन्ने कुरा।
अब फर इक्जाम्पल मैले यसमा अलिकति रेफरेन्स तपाईँमा फेरि राखेँ होइन, हामीसँग चाहिँ समय अभावको कारणले गर्दा मैले तपाईँको तर्कलाई थोरै काटेँ।
त्यसैले त्यो मधेस केन्द्रित।
हिन्दू धर्मकै कुरा गर्ने हो भनेदेखि जति बेला चाहिँ मस्यौदा घर घरमा पुर्याइएको थियो, जति बेला चाहिँ आम पब्लिकको मत लिने प्रयास भएको थियो, त्यति बेला त मेजोरिटीले हिन्दू राष्ट्रकै लागि चाहिँ भनेको थियो, आवाजहरू पनि आएका थिए। तर त्यति बेला चाहिँ धर्मनिरपेक्षतामा सिग्नेचर गरियो भनेपछि त त्यो एउटा मेजर फ्र्याक्सन पनि त छ नि त, जसलाई चाहिँ सम्भवतः करेक्सन मैले सोधिहालेँ यहाँलाई। पशुपतिनाथ चाहिँ जसले चाहिँ हिन्दूलाई अथवा चाहिँ धर्मलाई अफिम मान्नु भएको छ, ईश्वर भन्ने नै मार्क्स हो भन्ने अभिव्यक्ति दिनुभएको छ, उहाँ यो अवस्थामा आएर पशुपतिनाथको दर्शन गर्न जानुभयो, यसलाई कसरी हेर्ने?
ल ठिक छ, यो सरकारको तर्फबाट एउटा त्यो औपचारिक पूजाहरू हुन्छ, त्यो पूजामा प्रधानमन्त्री जानुभयो। त्यसो भए विगतमा प्रचण्डले भैँसी पूजा किन गरे, त्यसलाई कसरी लिने? एउटै आँखाले हेर्नु पर्यो। माधव नेपाल पार्टी प्रमुख हुँदा ज्ञानेन्द्रको उसमा मोहर चढाउन गए, हामी नजानुहोस् भन्दा भन्दै मोहर चढाउन गए। पार्टीले निर्णय गरेर दरखास्त हाल्न गए प्रधानमन्त्रीको उसको लागि।
त्यो त विगतका कुरा भए।
यो पनि विगत हो, हिजो अस्ति जे भयो विगतको कुरा हो।
गणतन्त्र आइसकेपछिको कुरा गरौँ न, धर्मनिरपेक्षता भइसकेपछिको अथवा अझै पछिल्लो।
सुन्नु होइन होइन, यो एउटा कम्युनिस्टले के गर्ने के नगर्ने भन्ने कुराहरू। त्यसैले केपी ओलीलाई मात्रै पछाडिबाट धपाउनेहरूले माधव नेपाल, प्रचण्ड अरू सबैले जे जे गरे, जे जे गर्दैछन् उनीहरूलाई पनि त्यही किसिमले आलोचना गर्नुपर्छ, धपाउन गर्नुपर्छ। अब धर्मनिरपेक्षको कुरा त्यो हटाउँछ, त्यो संविधानमा धर्मनिरपेक्षता छ। संविधानका विरुद्धमा केपी ओलीले अब 23 गते या कुनै बेला कदम चाल्नुभयो भने उहाँ नेपाली जनताबाट आफै तल पर्नुहुन्छ। संविधानको विरुद्धमा केपी ओलीले अथवा कुनै पनि मान्छेले, प्रधानमन्त्रीले जानै मिल्दैन। त्यसैले संविधानको खिलाफमा कुनै घोषणा आउँछ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो हो भने संविधानका विरुद्धमा जाने हो भने संविधानलाई मान्नुपर्छ भन्ने अनिवार्यता रहँदैन यो देशमा र संविधान ध्वस्त हुन्छ। यो देश अशान्तिले जान्छ, एकअर्कामा लडाइँ चल्छ। अनि त्यसो भएपछि के हुन्छ? यहाँ कुनै विदेशी शक्ति आएर यो देशलाई कब्जा गर्न चाह्यो भने, आफ्नो कठपुतलीलाई यहाँको नेता प्रधानमन्त्री बनाउन चाह्यो भने त बन्छ। त्यसैले यो सबै कुराहरूलाई मूल्याङ्कन गरेर सही के गलत के यो कुराहरू गरेर मात्रै बोलिदिया भए नेपाली नेताहरूले हुन्थ्यो। तर आफू प्रधानमन्त्री हुन पाउनको निम्ति 2 वर्ष पछाडि त प्रचण्ड प्रधानमन्त्री हुन्थे त। माधव नेपाल पार्टी नफुटाइकन यसरी नगरिकन अध्यक्ष हुनुहोस् भनेकै त हो अस्ति। अनि तुरुन्त तुरुन्तै छिटोभन्दा छिटो पार्टीमा अधिवेशन गरेर अध्यक्ष हुनुहोस् भनेकै त उहाँहरूलाई। किन नपर्खिनु भएको 2-4 महिना पनि, 2 वर्ष पनि किन नपर्खिनु भएको, के छ कारण? अनि यस्तो ढङ्गले केपी ओलीका विरुद्धमा किन लाग्या होला, के कारणले लाग्या होला? नेपाली जनताले खोज्दैनन्। अहिले पो ल ठिक छ, केपी ओलीतिर लागे, प्रचण्डतिर, माधव नेपालतिर लागे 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 लागे, अलिक दिन पछाडि, अलिक समय पछाडि त के भयो, हामीले कता लाग्यौँ, के मूल्याङ्कन त गर्छन् होला नि। हामी जस्तोहरू सिनियर लेयरको नेताहरू भन्दा पछाडिको हामी जस्ताहरू लाग्यौँ अरे, तर हामी मात्रै त छैनौँ नि यो देशमा त, सारा मान्छेहरू छन्, सारा इमान्दार नेकपाका कार्यकर्ताहरू नेताहरू छन्।
अनि उनीहरूले एक दिन एक दिन त मूल्याङ्कन गर्छ होला नि। बिना कारण पदको भागुण्डाको कारणले पार्टी फुटाएको कुरो त मूल्याङ्कन गर्ला नि त एक दिन एक दिन। केपीले एकलौटी गरे, हामीलाई थाहा छैन। माधव नेपालले पल्लै कुनासम्म पेलेको घनश्याम भूषाल र योगेश त हो नि, हामीलाई थाहा छैन। झलनाथले पेलेको थाहा छैन। सबै त बेहोरेकै हो नि, मैले पनि त बेहोरेको हो नि। पार्टीको सिनियर पोजिसनको लिडर भएको कारणले म कोशी अञ्चलको इन्चार्ज हुनुपर्ने मान्छे गुटको कारणले मलाई इन्चार्ज हुनबाट रोकियो।
कस्तो नियति है नेपालीहरूको नि, राजनीतिभित्रको अथवा पार्टीभित्रको गुट उपगुटको शिकार चाहिँ नेपाली जनता भइदिनु पर्ने अरे कि पटक पटक, अहिले मात्रै होइन, विगतदेखि वर्तमानसम्म हेर्ने हो भने पटक पटक बलिमा चाहिँ नेपाली जनतालाई नै चढाइयो के।
अनि म हो यो सबै होइन, मैले यसलाई कहाँ जोड्न खोजेँ भने एकलौटी गरे एकलौटी गरे यो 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 यी सबै कुराहरू प्रधानमन्त्री अथवा कुनै संस्थाको प्रमुख भयो भने त्यसले कतिपय कुरा आफ्नो सजिलोको लागि आफ्नो कामहरू गर्छ, तर देखादेखी गाई जात्रा जस्तो गरेर प्रचण्ड जस्तो चाहिँ गर्नु हुँदैन। आफ्ना प्रतिस्पर्धामा विचार व्यक्त गर्ने नेताहरू साराले सखा पारेर एक्लो नेता हुन खोज्ने प्रचण्डको शैली चाहिँ चल्नु हुँदैन। तर दुर्भाग्य हाम्रो प्रचण्ड आफूभन्दा जुनियरलाई, यस्तो भद्रगोल मान्छेलाई, जनयुद्ध लडेका सारा साथीहरूलाई धपाएर एक्लै नेता हुने मान्छेलाई हाम्रो अग्रज नेताहरूले,
एक्लो नेता बन्न खोजेको केपी ओली त होइनन्,
केपी ओली त एउटा नेतालाई अलग बनाउनु खोज्छन् त, अब केपी ओली त एक्लै त भइगयो नि। अनि त्यसैले
त्यो त उनकै अहमताको कारणले गर्दा पनि भनिन्छ है।
होइन के होइन मैले अघि पनि भने, त्यसलाई श्रोताहरूले बुझेरै सुन्नुभयो होला।
कस्तो विचित्रको राजनीति कि हाम्रो मुलुकको नि। अनि त्यस एकदम दर्शकहरू,
अघि पनि मैले भने अहमता प्रचण्ड, माधव, झलनाथ जोसँग पनि छ। मैले प्रचण्ड त मैले टाढाबाट हेरेको मान्छे मात्रै हो, अरू नेता त मैले बेहोरेको मान्छे हो। त्यसैले अहमता त उहाँहरूसँग पनि रहेछ नि, छ नि, केपीसँग पनि छ होला, उहाँले औँलाको अहमता। त्यसो भए विश्लेषण गरौँ न त, केपी ओलीले नियुक्त गरेका मान्छेहरू केहरू केहरू यी सारा कुराहरू एउटा ठुलो पार्टीमा हुन्छन् भयो, त्यो हुनु हुँदैन थियो। म पुरानो मान्छे पनि हो, तर मभन्दा
हजुर हजुर,
पछाडिका विद्यार्थी नेताहरूलाई ठुलो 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 बनाएर मेरो नेता बनाइदिएको छ त। कसले बनाइदिएको नेता? केपी ओलीले? पहिल्यै अरूले बनाएको होइन, अरू पार्टी प्रमुख भएको बेला बनेको होइन। अनि म किन बसिरहेको छु? पार्टी हो, बस्छु। म त के र, मभन्दा दुःख गरेका सारा साथीहरू हुनुहुन्छ तल, उहाँहरूले पार्टी सदस्यता बाँडेकाहरू, पार्टी सम्पर्क दिएका मान्छेहरू, उहाँहरूको नेता भएको सहेर बसिया छ। तर यो सबै कुराहरूको जोड चाहिँ अहिलेको रिजल्टमा आयो के कसलाई के मन पर्दैन, कसलाई के मन पर्दैन। प्रचण्ड, माधव, झलनाथ, केपी ओली सबैको वरिपरिका यो जो मान्छेहरू छन् नि, यी धेरै कुराहरू छन् के।
अब नयाँ जनादेशले चाहिँ यो कुरालाई सकार्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ। नयाँ जनादेशको कुरा पनि भइरहेको छ।
कसले नयाँ जनादेशको सिर्जना गर्छ? जनता। जनतालाई सही ढङ्गले हामीले सिकाएकै छैनौँ, जे कुरा सिकाउनु पर्थ्यो सिकाएकै छैनौँ। हामीले सिकायौँ, ल वामदेव, न प्रचण्ड, न माधव, न केपी ओली भनेर पछ्याउने बनाउने बनाएका छौँ अहिलेसम्म। विश्लेषण गर, ठिक बेठिक छुट्याऊ, आफ्नो कुराहरू राख, यी सबै कुराहरू त सिकाएनौँ।
जनता त बिचरा सोझा छन् के, जनता बिचरा सोझा छैनन् भने हाम्रो नेपाली जनता त्यो त्यसरी एकदमै तपाईँले भने जस्तै होइन, पोलिटिकल साइन्समा चाहिँ डक्टरेट, तपाईँको त डक्टरेट हो होइन, पिएचडी, त्यसरी एनालिसिस गरेर भन्न सक्छ र नेपाली जनताले भन्ने कुरा पनि हो।
अनि जनताको जनादेश हो, त्यही भन्न खोजेको। हामीले सिकाएनौँ पनि, हामीले सिकाएनौँ हो।
त्यही भएर त तपाईँहरूलाई विश्वास गरे त
त्यही भएर तस्करलाई पनि जिताएका छौँ नेपाली जनताले, भ्रष्टलाई पनि जिताएका छौँ, घमण्डीलाई पनि जिताएका छौँ,
यो मान्छे त सही होला है, यो मान्छेले चाहिँ राम्रो गर्छन् होला भनेर भनिदियो, त्यही मान्छे नै गएर चाहिँ करप्ट भइदिन्छ बिचरा नेपाली जनता।
जिति आइरहेको छ, हत्यारालाई जिताइरहेछ।
हामी
त्यसैले यो सबै नेपाली जनताको सोझोपन हो। र मैले अघि भन्दै गरेको चाहिँ गम्भीर कुरा के हो भने, हामी राजनीतिक दलका नेताहरूले, कार्यकर्ताहरूले जनतालाई सही कुरो बुझाउन सकेकै छैनौँ, सिकाउने प्रयत्न गरेकै छैनौँ। म 48 साल, 56 साल र यसपालि सांसद भएँ। पार्लियामेन्ट्री प्रोसेस, पार्लियामेन्ट्री सिस्टममा एउटा एमपी लमेकर हो। त्यो लमेकरले कति मात्रै गर्छ अनि जिल्लामा विकास निर्माण बाँड्ने कि नबाँड्ने आइरहनु पर्ने हो कि होइन, सबै सिस्टमलाई लेखेर तल सिकाउन भन्दा भएन। त्यो तपाईँले अस्ति खुब ठुल्ठुलो निर्णय गरेँ भनेर सुन्नुभयो होला यो घर भाडाको कुरा। मैले 48 सालकै बेलामा जसको काठमाडौँमा घर छ उनीहरूले यो घर भाडा संसदबाट पाउने घर भाडा नलिउँ भने त्यसै बेला मैले संसदीय दलमा भनेको। अहिले आएर कति वर्ष पछाडि, 25 वर्ष पछाडि आएर ओहो मैले त घर भाडा लिइनँ, ठुलो निर्णय गरेँ, मैले बोल्दा त भएन त त्यो कुरा।
त्यसलाई लागू गर्छ।
अनि अघि पनि मैले भने पार्टीमा मैले त्यस बेला विदेश भ्रमणको बारेमा नेता नेता झगडा गरेको थाहा छ मलाई। एकदम हात उठा उठाइ यसरी चोरी औँला सोझे सोझे गर्ने सबै भने मैले।
त्यही त, नेताहरू नै करप्ट भइसकेपछि कसलाई चाहिँ जनताले विश्वास गर्ने भन्ने कुरा के?
हो, हाम्रो समस्या यो छ, तैपनि भोट दिनै पर्छ,
केपी ओलीलाई विश्वास गर्ने?
त्यो त गर्नै पर्यो। मैले भने केपी ओलीलाई निरपेक्ष ढङ्गले त्यत्तिकै केपी ओली केपी ओली भन्नु हुँदैन, तौलेर राखौँ नि त। अहिले 4जना प्रधानमन्त्रीको कुरा छ, केपी ओली, प्रचण्ड, माधव र झलनाथ खनाल। 4जना नेताहरूलाई भित्तामा एउटा ठुलो पेपर बनाऊ, उहाँहरूको फोटो टाँसौँ, उहाँहरूको मुनि राम्रो काम गरेको नराम्रो काम गरेको सफल असफल सबै मार्किङ गरौँ न। केपी ओली उनीहरूभन्दा तल परेछ भने अहिले म केपी ओलीको पक्षमा लाग्दिनँ त्यत्तिकै भनेर हुन्छ? केपी ओलीले तुइन मुक्त देश बनाउँछु भने घोषणा गरे, हुँदैछ। त्यो तुइन मुक्त गराउने त कर्मचारीले हो नि, केपीले त नेतृत्व गर्ने, कर्मचारीले सहयोग गर्दैनन्, तैपनि हुँदैछ। त्यही तुइन मुक्त चाहिँ गर्छु प्रचण्डले किन भने, माधवले झलनाले किन नभने, त्यो मसिनो मसिनो कुराहरू किन नगरे? अनि ठुलो ठुलो कुरा हुलाकी राजमार्गको अहिले जस्तो किसिमले गर्छु भनेर केपीले भन्दै हुनुहुन्छ, त्यो किन नगरे? तमाम कुरो किन नगरे? त्यो हेरौँ न, मार्किङ गरौँ। मार्कमा केपी ओली पछाडि चौथो मात्रै भयो भने अहिलेका अहिले म केपी ओलीको साथ छोड्छु। त्यसैले यस्तो कुराहरू सस्तो कुरा गर्नु हुँदैन,
डाक्टर साहब, हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ। फेरि पनि एकचोटि जनताले चाहिँ जान्न चाहेको कुरा चाहिँ त्यही नै रहेको छ, तटस्थ रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु अथवा आजको दिनमा यो अवस्था सृजना हुनु, यसमा संघीयता, धर्मनिरपेक्षता, राजतन्त्र जोडिन्न।
जोडिँदैन। त्यो म अहिले पनि भनिहाल्छु, संविधान अहिले जे छ, संविधानमा भएका त्रुटिहरू त्यो साना मसिना यस्तो ठुल्ठुलो छैन, यो त मूल तत्त्वहरू पर्छ संविधानको, मसिना कुराहरू छन् ती सच्याउनु पर्छ। मैले देखेकै छु कतिवटा कुराहरू। संविधानका विपक्षमा केपी शर्मा ओलीले काम गर्न थाल्नुभयो भने म मात्रै होइन, म जस्तो हजारौँले लाखौँले छोड्छन् केपी ओलीको साथ। त्यो त चान्चुने कुरा होइन। केपी ओलीले यसो गर्दै गर्नुहुन्न। केपी ओलीलाई उनको साथ मान्छे नलागुन् भनेर तल झार्नको निम्ति यस्तो अन्दाजी कुरा गरेर त त्यो त जसले कुरा गर्दै हुन्छ प्रचण्ड, माधव, झलनाथहरू, यो यस्तो त यो उहाँहरूको त्यो हैसियतले दिँदैन, यस्तो कुरा नगरे हुन्थ्यो। अहिले म आमसभाहरूको भाषण सुन्छु, 1 मिनट 2 मिनटबाट सुन्न सक्दिनँ म।
पशुपति जानुको पछाडि कुनै स्वार्थ छैन।
अनि पशुपति, अब राष्ट्रपति, प्रधानमन्त्री, हाम्रै मन्त्रीहरूको त्यो पूजा गर्ने त्यस्तो गयो भने जानु परेन र? जाँदैनन्।
केपी ओली सरकारकै एकजना मन्त्रीको मुखबाट नि, केपी ओली नेतृत्वकै सरकारको एकजना मन्त्रीको मुखबाट, खानेपानी मन्त्रीको मुखबाट चाहिँ श्री 5को सरकार फुत्तै निस्कियो भने
त्यसो भए त पशुपति हटाइदिनु पऱ्यो नि। त्यो त अब त्यो बोल्दै जाँदा त्यस्तो हुन्छ, त्यो सबैको हुन्छ त्यो।
होइन। बोल्दै जाँदाखेरि पनि कस्तो हुँदो रहेछ भने नि, विगतमा त्यत्रो सशस्त्र युद्ध गरेर जो आउनु भएको छ, जसले चाहिँ तपाईँको चाहिँ मुलुकलाई चाहिँ गणतन्त्रात्मक मुलुकमा चाहिँ प्रवेश गराएका छन्, यत्रो 15 वर्ष भइसक्यो नेपालमा चाहिँ श्री 5को सरकार हटेको, उहाँहरूले नै ल्याउनु भएको भन्दाखेरि उहाँकै मुखबाट चाहिँ फुत्तै फुस्किने के।
होइन होइन, त्यो उहाँको नियत होइन, पहिला बोलेकोले आयो त्यो, त्यस्तोलाई गम्भीरतापूर्वक लिनु पनि हुँदैन। एउटा सानो कुरा गर्छु, हाम्रो नेताहरू त्यस बेला यो मनमुटाव यसरी यो डिग्रीसम्म आइसकेका थिएन। प्रचण्डहरू अनि सुभाष नेमाङहरू सधैँ हिँडिरहेको बेला अब कुनै छलफल सिद्धियो अनि प्रचण्ड अध्यक्ष भएपछि अगाडि अगाडि, सुभाषहरू पछाडि पछाडि हुनु पर्यो। सुभाष नेमाङले मलाई सुनाउनु भएको, अनि यसो फर्केर खै साथीहरू भनेर प्रचण्डले भन्नुभयो अरे क्या।
हजुर,
अनि सुभाषले होइन तपाईँको साथीहरू हामी नै होइन र भनेपछि ए हो त भनेर हाँसो चल्यो अरे के। अनि प्रचण्ड नेकपा भइसकेका छन्, अनि साथी खोज्या के भने माओवादी खोज्या, त्यसो भए प्रचण्डले त्यही भन्नु त होइन नि।
बिर्सिनुभयो उहाँले
त्यसले यस्ता कुराहरूलाई
भन्नाले यो कुरालाई त्यो चाहिँ कहिलेकाहीँ स्लिप अफ टङ भनेर भनिन्छ नि, जिब्रो चिप्लिन्छ भन्ने, त्यसरी नै बुझौँ होइन त, हाम्रो जनताले पनि त्यसरी नै बुझ्दा हुन्छ।
यस्तो हुन्छ, स्लिप अफ टङ हुन्छ, अनि त्यस्तै हुन्छ त्यो।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो छोटो समयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
केही कुरा भन्ने अवसर पाएँ, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
विशेष सन्दर्भको साथमा।
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।